के एक्स प्रेमी वा प्रेमिकाको बारम्बार याद आइरहन्छ? भूतपूर्व प्रेम अथवा प्रेमिकाको चाहिँ बारम्बार याद आइरहन्छ, सम्झिरहनुहुन्छ, अझै पनि उसको यादमा तडपिरहनुहुन्छ भने यो कस्तो सङ्केत हो त? यो के भएर यस्तो हुन्छ त? विशेष गरेर आजको बसाइमा मैले हजुरहरू जस्तो धेरै जो चाहिँ ब्रेकअपको पीडामा चाहिँ तडपिरहनु भएको छ, विशेष गरेर उहाँहरूको लागि यो भिडियो है। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। एक्सको याद किन आउँछ त? एक्सको याद अझै पनि किन एक्सको यादले चाहिँ पिछा छोडेको छैन त? यसमा पनि केही कनेक्सन होला, केही कारण होला। त्यसै कुनै व्यक्ति तपाईँको जीवनमा आएर तहस नहस पारेर त जाँदैन नि, केही कारण त छ होला है। तपाईँले बुझ्नै सक्नु भएको छैन। तपाईँको जीवन तपाईँ एकदम मुभ अन भइसक्नुभयो देख्नलाई, तर पनि उसको याद बारम्बार किन सताइरहेको छ त है? भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, पेजमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनुहोस् र कमेन्ट पनि गर्नुहोला कस कसलाई चाहिँ यो पीडाबाट गुज्रिरहनु भएको छ र कस कसलाई चाहिँ यो सब महसुस भइरहेको छ है। र विशेष गरेर व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर एक्सलाई याद आइरहनु वर्षौँ भइसक्यो, तपाईँको बिहे पनि भइसक्यो, कतिको त है बिहे पनि भइसक्यो, तैपनि पास्टको त्यही एउटा कुनामा तपाईँको मेमोरी अझै अल्झिरहेको छ। त्यो के कारणले भइरहेको छ त? विशेष गरेर एक्सलाई सम्झिने भनेको चाहिँ तपाईँको भावना अझै अधुरो छ है। अधुरो भावनाको कारणले गर्दा माइन्डले, तपाईँको दिमागले चाहिँ स्वीकार गरिसक्यो कि उसँग मेरो सम्बन्ध विच्छेद भयो, हाम्रो ब्रेकअप भइसक्यो भनेर दिमागले चाहिँ एक्सेप्ट गरिसक्यो। तर यो मन छ नि, यो भावना, यसले चाहिँ अझै पनि स्वीकार्न सकेको छैन। अझै पनि भित्रभित्र कतै न कतै आश छ, उसलाई देख्छु, उसलाई भेट्छु अथवा केही मायाका बातहरू गर्छु भन्ने अझै पनि तपाईँको मनभित्र ऊप्रति केही न केही तिर्सना छ, केही भावना छ भनेदेखि तपाईँलाई एक्सको याद आइरहने हुन्छ है। विशेष गरेर कारण यही हो, दिमागले चाहिँ एक्सेप्ट गर्छ, भावनाले सक्दैन, मनले सकिरहेको छैन। र अर्को कुरो एकदम गहिरो माया है। तपाईँले चाहिँ कोही व्यक्तिलाई चाहिँ एकदमै स्पेसल ठानेर आफ्नो जिउ ज्यान सर्वस्व सुम्पेर चाहिँ प्रेम गर्नुभएको थियो, तर अचानक ब्रेकअप भयो है, सम्बन्ध टुट्यो। अब त्यो भयो भने पनि तपाईँ मुभ अन हुन सकिरहनुहुन्न। जस्तो कि तपाईँको लाइफमा अरू अरू व्यक्तिहरू पनि आइसके, तर पनि त्यही किसिमको कम्फर्ट, त्यही किसिमको प्रेम अर्को व्यक्तिसँग तपाईँको त्यो फिलै हुन पाउँदैन क्या। किनभने तपाईँको मन त अझै उही व्यक्तिमा अल्झिरहेको छ नि त। तपाईँलाई चाहिँ त्यो जस्तो कि दोस्रो रिलेसनसिपमा गइसक्नुभयो, अर्को व्यक्ति तपाईँको जीवनमा आइसक्नुभयो, तर पनि तपाईँलाई पास्टकै व्यक्तिसँग, जस्तो त्यो व्यक्तिसँग तपाईँको केही उसको कारणले गर्दा तपाईँलाई कहिले मन दुख्यो, केही कुराले हर्ट हुनुभयो भने पनि तपाईँले चाहिँ पास्टकै पार्टनरलाई चाहिँ उसँग हुँदा मेरो यस्तो थियो, यस्तो थियो, यो ठाउँमा गएको थिएँ, यस्तो यस्तो गरेको थिएँ भन्ने त्यो एउटा मेमोरी, त्यो चाहिँ एकदम त्यही कुरामा चाहिँ भुलिरहनुहुन्छ। अनि कसैले तपाईँको अर्को दोस्रो पर्सनले तपाईँको मन दुखायो भने पनि तपाईँलाई पास्टकै व्यक्तिको याद आउँछ, उसले मलाई यति केयर गर्थ्यो, यस्तो माया गर्थ्यो, यस्तो यस्तो गर्थ्यो, यस्तो यस्तो गरेर मलाई फिल गराउँथ्यो भनेर तपाईँलाई त्यही कुराले चाहिँ झन् बारम्बार याद दिलाउँछ क्या। तपाईँको अहिलेको हालसालको तपाईँको प्रेमी अथवा तपाईँको श्रीमान, तपाईँको श्रीमती गतिलो परेनन्, उहाँहरूले तपाईँलाई तपाईँको इमोसन, तपाईँको मनलाई चाहिँ बुझ्नु भएन भने पनि तपाईँलाई पास्टको मान्छेको चाहिँ एकदम सोच आइरहन्छ, उहाँको चाहिँ याद आइरहन्छ। अर्को कुरो तपाईँलाई चाहिँ अब अर्को कुरो चाहिँ विशेष गरेर यदि तपाईँको पूर्वजन्मसँग केही कनेक्सन छ भने पनि तपाईँलाई चाहिँ पास्टको कुराहरू याद आइराख्छ है। स्पिरिचुअल कनेक्सन क्या, कर्मको कनेक्सन। यो भनेको चाहिँ केही रिलेसनसिपहरू चाहिँ कर्म बेस्ड हुन्छ क्या। कर्म तपाईँको कर्मसँगै पहिलो जन्म तपाईँको कर्म भागभोगसँग जोडिएको हुन्छ र तपाईँको जीवनमा चाहिँ अधुरो पाठ, अधुरो लेसन रहन्जेलसम्म तपाईँहरूको भागभोग बाँकी रहन्जेलसम्म ब्रेकअप भइसकेपछि पनि त्यो आत्मा चाहिँ तडपिरहन्छ क्या। ब्रेकअप भइसकेपछि पनि तडपिरहन्छ उसको यादमा। जब त्यो बारम्बार एकदम याद आउँछ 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 आउँछ, अनि जब तपाईँको चाहिँ त्यो लेसन पुरा हुन्छ नि, तपाईँको भागभोग जो कर्म भन्छ नि त्यो पुरा हुन्छ नि, त्यसपछि मन आफै शान्त हुन्छ, आफै मुभ अन हुनुहुन्छ मनदेखि नै, त्यसै भुल्दै जानुहुन्छ। त्यो कर्म चाहिँ पुरा हुनु पर्यो कि त्यो कर्म पुरा नभएसम्म चाहे दसौँ वर्ष होस्, बिसौँ वर्ष होस्, तपाईँले पुरा रूपमा चाहिँ उसलाई चाहिँ आफ्नो मनदेखि बिदा गर्न सक्नुहुन्न। जुन दिन तपाईँको कर्म पुरा हुन्छ, लेसन पुरा हुन्छ, त्यस दिनबाट तपाईँको मन आफै शान्त हुन्छ। कहिलेकाहीँ त यति हाँसो लाग्छ कि मैले पास्टको त्यो व्यक्तिलाई पनि प्रेम गर्थेँ, त्यो व्यक्तिलाई पनि मैले सम्झेर त्यसको यादमा कति आँसु बगाउँथेँ है भनेर आफैलाई हाँसो लाग्छ के। जब त्यो लेसन पुरा हुन्छ त्यसपछि आत्मा आफै शान्त भएर जान्छ। विशेष गरेर यही नै हो। तपाईँको अब कहिले चाहिँ तपाईँले आफ्नो एक्सको यादबाट पिछा पाउनुहुन्छ भन्ने कुरा बुझ्नुभयो होला है। एक्सको यादबाट पिछा पाउने भनेको चाहिँ तपाईँको त्यो चाहिँ पूर्वजन्मसम्म केही कनेक्सन थियो, त्यो कनेक्सन नटुटेसम्म त्यो कनेक्सनको चाहिँ टाइमिङ हुन्छ के, त्यो टाइमिङ पुरा नभएसम्म चाहिँ तपाईँले उहाँलाई भुल्न सक्नुहुन्न। जब त्यो टाइमिङ पुरा हुन्छ त्यसपछि आफसे आफ तपाईँको मन शान्त हुन थाल्छ अनि तपाईँ मन दिलदेखि नै अनि त्यसपछि मुभ अन हुन सक्नुहुन्छ क्या। देख्नलाई त तपाईँ मुभ अन भइसक्नु भएको छ, तर मनदेखि हुन सक्नु भएको छैन नि त अहिलेसम्म। तर मनदेखि कहिले मुभ अन भइन्छ त? जहिले त्यो लेसन सकिन्छ, त्यो व्यक्तिसँगको कनेक्सन सकिन्छ, त्यस दिनबाट चाहिँ तपाईँ पुरा रूपमा चाहिँ मुभ अन हुन सक्नुहुन्छ।